गाइस, हामी चाहिँ दमक जान आँटेको होइन आज।
हामी चाहिँ स्केटिङ खेल्न जानु लागेको गाइज आज।
अनि हामी चाहिँ एउटा बाइकमा चार चारजना छौँ। गेमेसँग चाहिँ हामी बाइकमा जाने भनेको
हामी चाहिँ
चार चारजना छौँ।
हामी चाहिँ एउटै बाइकमा
गेमेसँग बाइकमा जाने अनि त्यहाँदेखि चाहिँ सिटीमा जाने भनेर गएको।
हामी चाहिँ एउटै बाइकमा चार चारजना छौँ। अब ट्राफिकले समात्यो भने।
अब हामी चाहिँ चोकाइसक्यौँ। अब यहाँदेखि चाहिँ सफारीमा जान्छौँ अनि दमक पुगिसकेपछि अब यसो लुगा सुगा किन्ने, शपिङ अनि स्केटिङ खेल्ने। अब स्विमिङ खेल्नु त अब ढिलो भइसक्यो हामीलाई। अनि अब दमकमा भेटौँला।
घर हाम्रो गेबे चाहिँ यो हो।
चाहिएको बेलामा चाहिँ यति धेरै गाडी कुदेको हुन्छ नि, अहिले चाहिने बेलामा यो 10 मिनट जति भइसक्यो होला, सुनसान छ गाडी। तर यो टाइममा चाहिँ अलिकति उयो पनि हुन्छ, अलिकति बिहान कि बेलुका चाहिँ अलिक भिड हुन्छ, सुनसान छ। हाम्रो सफारी पनि आइसक्यो हो, यहीँ जाउँ। लु चढ चढ। तिमीले कति वर्षको उमेरमा बाइक सिक्यौ? तर मैले नि 12 वर्ष हुँदा सिकिसकेको थिएँ, कुदाउनु मात्रै बाँकी थियो मैले पनि। कति पछाडि छ भन्दा
म होइन बाइक लड्यो अनि यसरी ढलेन, पछि ढलेन, पछि यस्तो यस्तो गरेर म चाहिँ लडेँ।
बाइक स्टार्ट छ, बाइक चाहिँ झन् पक्रेर राखिरहेको छु कि यो तपाईँहरू यो चाहिँ सुतेर यसरी। अनि के गर्नु त बाइक यो बन्द गरेँ नि, चाबी बन्द गरेँ।
मैले उठाएँ अनि गएँ।
म त बाइक त जान्थ्यो होइन निस्केर।
यहाँको त चोकको नाम पनि चेन्ज भयो त। अनि ब्यागमा झुन्ड थियो पहिले, त्यसको फेभरेट लाबुबु यो।
दमक बस पार्क।
डरी मान्छे डरी भन्दा
किन भनेर सुरुमा यसरी भएर छैन।
कान काट्ने मान्छे दुलोभित्र लुकेको छ, किनकि कान काट्नुपर्छ भनेर।
कम्ता बाजेको छैन बेलामा।
आरके कलेक्सन यही छ होइन? कुन हो? यही त हो नि आरके कलेक्सन।
अब हामी चाहिँ हामी चाहिँ आइसकिसक्यौँ, 240 रुपियाँ भाडा भइसक्यो। अनि अब हामी विशाल बजार घुमेर एकछिन
हजुर कहाँ छौ?
विशाल बजार चाहिँ आइसकिसक्यौँ, तर हिँड्ने चाहिँ कहाँ हो, कहाँदेखि किन्ने भन्ने चाहिँ केही थाहा छैन क्या हामीलाई।
नो आइडिया।
अब त्यत्तिकै गर्ने, तँलाई पनि आइडिया थाहा छैन, त चाहिँ कहाँदेखि किन्छस्?
म त अब हेर्दै जाउँ, जहाँ राम्रो लाग्छ त्यहीँ किन्छु होइन।
ल हामी चाहिँ अब विशाल बजार आइसक्यौँ, सपिङ कस्तो हुन्छ अब हेर्नु।
गाइज उता चाहिँ 99 छ, तपाईँहरूले हेर्दा पनि सक्नुहुन्छ।
विशाल बजार त आइपुग्यो, तर कहाँ के किन्ने भन्ने नै अलमल पऱ्यौँ क्या हामी त। अब
त्यस्तो गर्नु, अलिक टाढा राख्नु मुखले।
हो यत्तिकोमा यत्तिको त हाई हुन्छ यो त। आफ्नै घर चाहिँ कहाँ
जग्गा राम्रो लाग्दैन।
हो? राम्रो आउँछ तिम्रो, गोरो आउँछ। 11 हो आइफोन
हुन्छ।
11 होइन यो?
आइफोन।
गोरो आउँछ।
एकदमै
कहाँ किन्ने भन्ने नै भएन क्या, यो लास्ट गाह्रो भयो। अब जहाँ तहाँ गर्ने, के किन्ने भन्ने पनि थाहा छैन, त्यही भएर चाहिँ गाह्रो भयो कि। साडी किन नि त तिमीलाई पनि साडीमा सुहाउँछ। हो फेरि अहिले हाम्रो चाहिँ लगभग लगभग सपिङहरू भइसकिसक्यो, भान्जाको पनि भयो, यता भतिजिनीको पनि भयो। अब बहिनीको चाहिँ नकिन्ने अरे भन्ने कुरा भयो। अब यहाँ भिडियो सिडियोमा हेरेर अलिकति अब के किन्ने भन्ने कुरा भयो। आज भिडियो हेर्न पाइएन पनि।
स्किन टेस्ट चाहिँ नगर्ने तपाईँको।
अब हामी स्केटिङ खेल्न लाग्न आँट्यौँ, जाँदैछौँ। अब हामी चाहिँ स्किन केयर, स्किन चेक गर्नुको लागि जाने आँट्दैछौँ। के पो अरे, ओलिभ फार्मेसीमा।
ओलिभ
म पनि चेक हानिदिउँ कि क्या हो एकचोटि, तर म गर्दिनँ।
गर्नु न एकचोटि, गर्नु किन?
आहा।
त्यो गर्नु।
आँखा बन्द हो। ठुलो छैन।
टोइलेटसम्म।
यता पछाडि जानुपर्छ।
कता?
यता त फुलेको दागहरू सबै गर्दाखेरि।
हाम्रो उखुको रस पनि रेडी हुँदैछ। हामी चाहिँ अब उखुको रस खाने अनि स्केटिङ खेल्न जाने। हामी चाहिँ जाने भयौँ। आजको हाम्रो चाहिँ भइसक्यो। अब लास्ट रहेको भनेको त्यही स्केटिङ खेल्नु छ। खेल्ने चाहिँ उहाँहरू हुनुहुन्छ। आज म चाहिँ खेल्नु सक्छु जस्तो।
ला कस्तो अहिले फेरि
पिन छैन।
ए स्केटिङ खेलिसकेपछि चाहिँ यस्तो हुन्छ नि, यस्तो छ हालत। दुईजना चाहिँ यो दुई घन्टै खेलेको पुरै फुल टाइम। म चाहिँ खेल्न सकिनँ, बुने त खेलिनन् पनि।
पहिला चाहिँ कस्तो
म चाहिँ
2 घन्टा हो कि 1 घन्टा हो?
लडेको थियो अहिले
एक घन्टा नि खेल्नु होला, म चाहिँ सकिनँ।
म लडिनँ
अब हामी चाहिँ सकिसक्यो, अब खाजा खाने अनि घरतिर जाने।
भन्दा दुईचोटि लडेँ। दुईचोटि। गाइस, हामी चाहिँ पूर्वाञ्चल आइसकेको छौँ होइन।
के के खानु अब यो सर्भिस ढिलो भयो भन्दा भन्दै एकैचोटि सबै आयो त यार।
उता के गर्नु पनि छैन।
यहाँ जाम भनेर भन्ने मान्छे चाहिँ उहाँ हो, तर उहाँलाई नै पिज्जा पनि मन परेन अरे, बर्गर पनि मन परेन अरे। अब कन्डक्ट चेक गरौँ एकचोटि। यो त अब सबैतिर नर्मल नै हुन्छ, हेरौँ त्यही पनि। त छड्काउनु। अब हाम्रो चाहिँ सबै कुरा भइसकिसक्यो अनि अब लुगाहरू पनि सबै सपिङहरू गरिसक्यौँ। अनि अब गाडी चढ्नुको लागि जाँदैछौँ। गाडी चाहिँ हाम्रो पर जानुपर्छ, गाडी भन्दा नि सफारी हो यो त। अब यहाँदेखि जाने।
गाइस, तपाईँहरू पनि भिजिट गर्नु होइन एकचोटि।
अब त्यहाँ पूर्वाञ्चलमा चाहिँ कोही पनि नआउनु, यस्तै मिठो हुँदैन धेरै जस्तो, केही पनि मिठो छैन।
पूर्वाञ्चली न
ल आजको लागि चाहिँ यति नै। माया गरिदिनु, साथ दिनु, सब्सक्राइब गरिदिनु, धन्यवाद।
पूर्वाञ्चली जस्तो नराम्रो खाना कहीँ पाइँदैन। घर हम नहीं है, घर नहीं जान्ते, घर नहीं जान्दैछौँ।
कतिमा पढ्छौ भाइ?
पढेको भए त्यहाँ भन्छ।
हँ? पढ्दैन? तिम्रो घर कहाँ हो?
हाम्रो त त्यहाँ छ घर।
ओ, खारे खेल्न गएको मान्छे झन् पछाडि र पछाडि आउँदै आउने रहेछ।
आउनु खोजेको।
साथीहरू, आज हामी चाहिँ तपाईँहरूलाई नि आज हामीले किनेको लुगाहरू देखाउन जान आँटेको होइन। हामीले चाहिँ आज कति धेरै लुगा किनेको छौँ, भाइले बुढीहरूले हामीले कति धेरै लुगा किनेको छौँ होइन। त्यसमध्ये चाहिँ म भाइको लुगा तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ भाइको पेन्ट होइन, कस्तो राम्रो छ पेन्ट। यसमा सेटै मिलाएर किनेको छौँ हामीले। यो चाहिँ पेन्ट भयो। अनि यो चाहिँ भेस्ट यो, अनि ज्याकेट छ यसमा, ज्याकेट, यो चाहिँ ज्याकेट। यो लुगा यति महँगो परेको छ नि हामीलाई, सुन्दा पनि डर लाग्ने खालको महँगो परेको थियो। यो चाहिँ बहिनीको लागि जामा, मतलब स्कर्ट बहिनीको। यो चाहिँ बहिनीलाई स्कर्ट, अनि अब एउटा माथिबाट टप छ बहिनीलाई। कताबाट हो यो चाहिँ सुल्टो, यताबाट हो, कताबाट, यताबाट। यो चाहिँ बहिनीको टप कस्तो राम्रो छ। बाबालाई सुरुटानै मन परेको लुगा होइन यो, सुरुटानै मन परेको लुगा। अनि अब अर्को एकछिन है। अनि अब अर्को एउटा पेन्ट छ, यो चाहिँ साराको पेन्ट। यसको नाम के अरे? सारा त्यो पेन्टको नाम अलिक साह्रो भन न,
ब्यालुन प्यान्ट।
ब्यालुन पेन
मलाई त भन्न पनि आउँदैन यस्तो पेन्टको नाम। यस्तो छ यो पेन्ट चाहिँ होइन,
म जत्रै होला यो पेन त यार।
लामो रहेछ तर मलाई पनि ठिक हुने रहेछ यो पेन्ट चाहिँ होइन। यस्तो छ, राम्रै छ यो पेन्ट, कलर पनि राम्रै छ होइन। अनि अब अर्को भनेको कुर्ता सुरुवाल छ हामीसँग, कुर्ता सुरुवाल कस्तो राम्रो छ तर, यत्रो लामो छ।
ठिक्क चाहिँ हुन्छ हुँदैन।
यो डिजाइन चाहिँ त्यस्तो खासै उतो छैन तर राम्रो छ तर।
कस्तो महँगो लियो हौ यसले पनि। कपडा चाहिँ हेरेर राम्रो छ,
अनि यसको सुरुवाल भनेको
मन परेन तँलाई कपडा?
राम्रो छ होइन?
यस्तो छ सुरुवाल। यो सुरुवाल त हामीले मजाले हेरेको होइन रहेछ नि, यस्तो
कपडा चाहिँ अलिक
के राम्रो रहेन रहेछ?
होइन, राम्रो त राम्रो छ। यस्तो छ सुरुवाल,
राम्रो छ, डिजाइन पनि कलर पनि। महँगो लुगा महँगो अनुसार कपडा चाहिँ।
यसको डिजाइन, यो यसको भित्रको डिजाइन कस्तो राम्रो रहेछ। सल राम्रो छ मेन सल। यसको यस्तो यो नेकको डिजाइनसँग म्याच भएको सल हो यो, त्यो राम्रो छ। अनि अब अर्को चिज भनेको हाम्रो स्पेसल छ, this one.
यहाँ स्पेसल वान
यो चाहिँ होइन, यो चाहिँ साडी हो, यो साडी हो। पहिले नजरै मन परेको यो साडी हामीलाई, यस्तो राम्रो साडी लागेको नि। मतलब यसको यो यस्तो यो डिजाइन, बुट्टावाला डिजाइन, अनि यस्तो कस्तो मन परेको होइन मलाई चाहिँ, मलाई दादालाई पनि कस्तो राम्रो छ। यो पुरै रेड पनि छैन, राम्रो छ तर
कस्तो दामी छ।
यस्तो दामी देखिन्छ यो साडी होइन। अनि हामीसँग अर्को चिज पनि छ,
माता तीर्थ औँसीको लागि सबै
this one, अर्को सेट पनि छ।
लाग्यो यो चाहिँ।
यो चुरा चाहिँ यस्तो चाहिँ सेम सेम छ, अनि यो साइडको ब्याङ्गल्सहरू चाहिँ अलिक डिफ्रेन्ट टाइपको छ, तर यो साइज चाहिँ सेम छ, यो ब्याङ्गल्सको डिजाइन चाहिँ डिफ्रेन्ट टाइपको छ। अनि अर्को भनेको हामीसँग यो पेटीकोटको कपडा, त्यो साडीको लागि पेटीकोट पनि चाहियो नि त, त्यसको लागि कपडा छ। अनि अर्को चाहिँ खै, अनि हामीले अर्को चाहिँ भनेको चोलोको कपडा ल्याएको छौँ, त्यो साडीसँग म्याच हुने खालको, सिलाएको छैन तर सिलाउनु पर्छ पेटीकोट र चोलो चाहिँ राम्रो छ कपडा पनि। अनि अब लास्ट चिज भन्ने चाहिँ हामीले टोपी ल्याएको छौँ, टोपी। यो टोपी चाहिँ बुवाको लागि हो। टोपी म लगाउँछु एकचोटि टोपी, हेर्नु है मलाई टोपी लगाउँदा कस्तो देखिन्छ साथीहरू। भएन यो कपालले गरेर,
त्यसलाई त ठुलो देखे, ठुलो लाग्यो,
एकछिनमा कपाल खोल्छु। कस्तो देखियो मलाई, कस्तो देख्यो भनिदिनु ल होइन।
दामी देख्यो।
त यति नै आज हामीले लिएको। ए अर्को सामान पनि छ, मैले आज स्किन टेस्ट गराएको थिएँ होइन, फर्स्ट टाइम मैले जिन्दगीमा। अनि मैले प्रोडक्टहरू पनि फर्स्ट टाइम नै युज गरिरहेको थिएँ। लाज लाग्छ भन्दा पनि यत्रो बुढी भइसकेँ अब यतिखेर युज गरेको भन्दा। आज मैले धेरै चाहिँ किनेको छुइनँ, फेसवास किनेको छु,
कुनको हो यो? यतापट्टि ब्रान्ड।
डेर्माको रहेछ यो। अनि यो मोइस्चराइजर, सनस्क्रिन यति मात्रै किनेको छु। यहाँभन्दा धेरै चाहिँ किनेको छुइनँ, यहाँभन्दा धेरै लगाउनु सक्दिनँ। यही त अल्छी लाग्छ कि जस्तो लाग्दैछ, मुख धोएकै छुइनँ अहिले। पैसाको मात्रै नाश हुन्छ होला मेरो, दादाको मेरो पनि होइन, दादाको पैसाको नाश हुन्छ जस्तो लाग्दैछ। आज चाहिँ हामीले यति नै किन्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनुहोस्, योभन्दा राम्रो केही सजेस्ट गरिदिनुहोस् हाम्रो लागि।
साथ सपोर्ट दिनुहोस्। धन्यवाद, बाई बाई।